नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा सञ्चालन गरेको रुबेला दादुरा खोप अभियान महानगर क्षेत्रभित्र पनि सञ्चालन सुरुवात भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिकाले सोमबारबाट महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा बालबालिकाहरूलाई लक्षित गरी दादुरा र रुबेलाको खोप लगाउने अभियान सुरु गरेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको सहयोगमा 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई रुबेला र दादुरा रोग लाग्नबाट बचाई बाल मृत्युदरलाई कम गराउनका लागि यस प्रकारको खोप र पोलियो थोपा समेत खुवाइनेछ। तालिम प्राप्त स्वास्थ्यकर्मीबाट छाला र मासुको बीचमा 45 डिग्री कोणबाट लगाइने रुबेला र दादुराको खोप नजिकैको वडा कार्यालय तथा महानगरले तोकेको खोप केन्द्र मार्फत अभियान सञ्चालन भइरहेको छ। दादुरा र रुबेला छिटो सर्ने सरुवा रोग हो। दादुरा रोगले निमोनिया, झाडापखला, जलवियोजन, कुपोषण जस्ता समस्या उत्पन्न भई बालबालिकाहरूको मृत्यु हुने गरेको छ भने रुबेलाले मुटु, मस्तिष्कमा असर, कान पाक्ने, आँखामा मोतीबिन्दु हुने तथा कतिपय शिशुको गर्भावस्थामै मृत्यु समेत हुने गरेको छ। यस प्रकारको समस्या समाधानका लागि भाद्र 14, 15 र 16 गते महानगरको वडा नम्बर 1, 2, 3, 4, 5, 11, 12, 27, 29, 30 र 31 मा र भाद्र 17, 18 र 19 गते वडा नम्बर 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 र 26 मा सञ्चालन गरिनेछ। महानगरले नगरवासीलाई बालबालिकालाई नजिकैको खोप केन्द्रमा ल्याई दुवै खोप तथा पोलियो थोपा खुवाउनका लागि अनुरोध समेत गरेको छ।
त्यसोभए भूकम्पको कम्पनले भत्किएका तथा बस्न नहुने गरी जीर्ण भएका घर पुनर्निर्माण गर्नका लागि आवश्यक पर्ने निर्माण सामग्रीको उपलब्धता र यससँग जोडिएको वातावरणीय पक्षका सन्दर्भलाई समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा समेटेका छौँ। लागौँ प्रस्तुतितर्फ।
फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले गरेको एक अध्ययन अनुसार भूकम्प प्रभावित 31 जिल्लाहरूमा भएको भौतिक क्षति पश्चात पुनर्निर्माणका लागि अब 1 अर्ब 12 करोड संख्यामा इँटा आवश्यक पर्ने देखिएको छ। केन्द्रले भूकम्पले प्रभावित जिल्लाहरूमा पूर्ण क्षति पुर्याएको 4,79,921 घर र आंशिक क्षति पुर्याएको 2,58,655 घरको संख्याका आधारमा पुनर्निर्माणका लागि आवश्यक पर्ने इँटाको संख्यालाई अनुमान गरेको हो। पूर्ण तथा आंशिक गरी अहिलेसम्म 7,58,576 घरहरूमा क्षति पुगेको छ।
सम्पूर्ण 14वटा जिल्लाकै भूकम्प प्रभावित 14वटा जिल्लाको डेटालाई हामीले हेऱ्यौँ भने 1.12 बिलियन नयाँ इँटा निर्माण गर्नुपर्ने देखिन्छ यो निर्माणका निम्ति। यो सङ्ख्या हामीले हेऱ्यौँ भने एकैपटक यत्रो ठुलो पुनर्निर्माणका निम्ति चाहिने सामग्री जुन छ त्यसले हाम्रो वातावरणमा, हाम्रो प्राकृतिक वातावरणमा चाहिँ प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ।
1000 स्क्वायर फिटमा बन्ने 2.5 तलाको घर निर्माण गर्नका लागि 9 सेन्टिमिटर लम्बाइ र 4 सेन्टिमिटर चौडाइ भएको करिब 30,000 इँटाको आवश्यकता पर्दछ। सोही आधारमा भूकम्पपछि क्षतिग्रस्त घरहरूको पुनर्निर्माण गर्नका लागि 1 अर्बभन्दा बढी इँटा आवश्यक पर्ने पूर्वानुमान गरिएको हो। इँटाको यो मागलाई पूरा गर्न काठमाडौँ उपत्यका सहित देशभर अहिले 850वटा भन्दा बढी इँटा भट्टाहरू सञ्चालनमा छन्। यो मध्ये उपत्यकामा मात्र करिब 110वटा इँटा भट्टाहरू रहेका छन्। अहिलेसम्म यिनै भट्टाहरूले निर्माण कार्यका लागि आवश्यक इँटाहरू उत्पादन गरी मागलाई धान्दै आएका छन्। सुक्खा मौसम र कामदारको भरमा उत्पादन क्षमता कति हुन्छ भन्ने प्रश्न जोडिएको इँटा भट्टाहरूले भूकम्प पश्चातको अहिलेको समयमा यति धेरै मागलाई उत्पादन गर्न सक्छन् त भन्ने प्रश्नमा व्यवसायीहरूको जवाफ यस्तो छ।
यो साल चाहिँ मतलब कि माग बढ्यो भने चाहिँ मतलब कि अर्को साल भए पनि हामीले चाहिँ मतलब कि धेरै चाहिँ उत्पादन गर्ने प्रयत्न आद्य गरेर चाहिँ लागिन्छ।
र यो साल माग घट्यो भने अर्को सालमा इँटा उद्योगहरू बन्द गर्नुपर्नेहरू बन्दै भएर जान्छ, कम उत्पादन गर्ने कम उत्पादन गर्छ। त्यो माग अनुसारको इँटा भट्टाको सङ्ख्या र हामीले चाहिँ मतलब काम गर्ने चाहिँ मतलब कि जुन चाहिँ बढी उत्पादन गरौँ भन्ने त्यसमा चाहिँ स्पिडमा चाहिँ भर पर्न जान्छ।
एउटा इँटा भट्टाले एक सिजनमा करिब 350 कामदार मार्फत 30 लाख भन्दा बढी इँटाहरू उत्पादन गर्ने गर्छ। अहिले काठमाडौँ उपत्यकामा रहेका इँटा भट्टाहरूमा सबै प्रकारका गरी करिब 4000को हाराहारीमा कामदार छन्। विशेष गरी तराई भेग र भारतबाट आउने मानिसहरूले कामदारको आवश्यकतालाई पूरा गर्ने गरे पनि कामप्रति स्थायित्व नहुनु र मौसममा हुने परिवर्तनको प्रत्यक्ष असर उत्पादनसँग जोडिएको व्यवसायीहरू बताउँछन्।
रिमुभलको स्टेजमा हामी अलिकति कतै न कतै चुकेका छौँ, किनभने हामीले तत्काल जसरी जनताको अपेक्षा थियो त्यसरी नै रिमुभ गर्न सकेनौँ डेब्रिजहरूलाई। तर अब रिकभरीको स्टेजमा चाहिँ अहिले पनि हामीसँग समय छ र यसलाई हामी दुईवटा स्टेजमा चाहिँ खास गरेर चाहिँ अगाडि बढाउन सक्छौँ। पहिलो स्टेज भनेको खास गरिकन पुनर्निर्माणको काम सहरवासी नागरिकहरूका तर्फबाट पनि हुँदैछ र सरकारका तर्फबाट पनि हुँदैछ। यो दुईटै स्टेजमा नागरिक तहबाट हुने पुनर्निर्माणमा पनि हामी पुनर्चक्रिय प्रयोग र रिसाइक्लिङ गर्ने, यसलाई चाहिँ पुनः प्रयोग गर्ने कामलाई चाहिँ उत्तिकै तदारुकताका साथ अघि बढाउन सक्छौँ। त्यसका निम्ति केही अभ्यासहरू सुरु भएका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले यसमा सहयोग गरिरहेका छन् र हामीले पनि यसलाई सहजीकरण गरिरहेका छौँ।
केन्द्रको अनुमान अनुसार पुनर्निर्माणका लागि आवश्यक इँटा उत्पादन गर्न 50,000 जनशक्ति आवश्यक पर्ने प्रारम्भिक अनुमान छ। त्यस्तै यो परिमाणमा इँटा उत्पादन गर्न 15,77,000 कोइला आवश्यक पर्नेछ। इँटा निर्माणका लागि भारतबाट कोइला आयात गर्ने गरिएको छ। कोइलाको प्रयोग इँटा पोल्न गरिन्छ भने 1 किलो कोइला बराबर 6 वा 7 वटासम्म इँटा बन्छ। इँटा उत्पादनका लागि अहिलेको अभ्यास र माग पूर्ति बीचको सम्बन्धका कारण पुनर्निर्माणको अवधिभरसम्ममा प्राकृतिक दोहन र प्रदूषणको खतरा समेत रहेको फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रको ठम्याइ छ।
1.12 बिलियन इँटा चाहिँ आवश्यक पर्नेछ। यसले आवश्यक पर्ने माटोको एउटा त हामीलाई स्कार्सिटी हुनेछ, दोस्रो यसमा लाग्ने इन्धनको कुरा, तेस्रो एकातिर डेब्रिज पन्छाउनु पर्ने र अर्कोतिर माटो, नयाँ माटोको प्रयोग गर्नुपर्ने जुन अवस्था छ, यसलाई विचार गर्दाखेरि काठमाडौँ उपत्यका मात्रै होइन, उपत्यकाका वरिपरिका क्षेत्रलाई पनि हेऱ्यौँ भने हाम्रा थुप्रै इँटा भट्टाबाट थुप्रै ठाउँहरू चाहिँ धेरै माटोहरूको उपयोग भइसकेको र त्यसलाई प्राकृतिक रूपमा हामीले विकृत बनाइसकेको स्थिति छ। जुन खालले हामीलाई इँटाको आवश्यकता पर्नेछ त्यो निर्माणले त्यो प्रदूषणको अवस्था र काठमाडौँ उपत्यकाभित्र दुईटा मेजर कारणहरू, एउटा इँटा भट्टाको कारण, अर्को भेहिकुलर इमिसनको कारणले जुन वायु प्रदूषण भइरहेको छ, यसको वृद्धि अत्याधिक हुने अवस्था हुन्छ।
इँटा भट्टा सञ्चालनका लागि सरकारले भट्टाको उचाइदेखि धुवाको तह कस्तो हुनुपर्ने सम्मको मापदण्ड तोकेको छ। परम्परागत शैलीमा भुस प्रयोग गरिने इँटा भट्टाबाट वातावरणमा असर पुग्ने कालो धुवाँ निस्कने गर्छ, जुन मापदण्ड विपरीत हुने र त्यस्ता भट्टा सञ्चालन गर्न नपाइने भनिएको छ। विश्व बजारमा वातावरण मैत्री र ऊर्जा बचतमा समेत सघाउ पुर्याउने भनिएको फिक्स चिम्नी र भीएसबीके जस्ता प्रविधि आइसकेका छन्। अब पुनर्निर्माणमा लाग्ने यतिका इँटा उत्पादन गर्दा यसको प्रभाव सिधै वातावरणसम्म पुग्ने खतरा बढ्ला नि त भन्ने प्रश्नमा सरकारले राखेको लक्ष्यभित्र वातावरण मैत्री बन्दै उत्पादन गर्न सक्ने व्यवसायीहरूको जवाफ छ।
नेचुरल ड्राफ्ट चिम्नीले चाहिँ 700 एमएन क्युब मात्र चाहिँ मतलब कि पोल्युसन गर्न पाइने भन्ने, जुन चाहिँ उत्सर्जन गर्न पाइने। त्यसपछि फोर्स ड्राफ्टले चाहिँ 600 मात्र चाहिँ मतलब उत्सर्जन गर्न पाउने भन्ने छ। र चाहिँ मतलब नेचुरल ड्राफ्ट चाहिँ मतलब कम्तीमा 30 मिटर अग्लो हुनुपर्ने र चाहिँ फोर्स ड्राफ्ट चाहिँ 17 मिटर अग्लो हुनुपर्ने भन्ने छ। यो हुँदाहुँदै पनि अहिलेको जुन एउटा काठमाडौँमा अहिले चाहिँ नयाँ प्र्याक्टिसमा चाहिँ हामी चाहिँ मतलब कि आइरहेछौँ, single man feeding, Z pattern र चाहिँ जिगज्याग फायरिङ अन्तर्गत चाहिँ हामी गरिराखेर हामीले अहिलेको हिसाबमा 200 देखि 300 सम्म मात्र चाहिँ मतलब पोल्युसन इमिसन गरेको चाहिँ देखिन आइरहेछ। तसर्थ अब काठमाडौँ उपत्यका लगायत सबै देशमा चाहिँ यो प्र्याक्टिसमा लग्नलाई हामी चाहिँ मतलब कि अहिले अगाडि बढिरहेका छौँ।
व्यवसायीहरूको यस्तो जवाफसँगै केन्द्रले भूकम्पका कारण भत्किएका घरहरूबाट निस्किएका निर्माणजन्य फोहोरलाई नै पुनःप्रयोग गर्नुपर्ने धारणा राखेको छ। यसो गर्दा माग भए जति इँटा उत्पादन गर्न नपर्ने र फोहोरको मात्रा घटी प्राकृतिक दोहन तथा प्रदूषणमा कमी आउनेछ।
पुनर्निर्माणका निम्ति चाहिने आवश्यक सामग्रीहरू यसबाट बनाउन सक्दछौँ। क्रसिङ मेसिनहरूबाट अहिले आएको भग्नावशेषलाई चाहिँ रिसाइकल गरेर त्यसबाट हामी ब्लकहरू बनाउन सक्दछौँ, इँटाहरू बनाउन सक्दछौँ। ती सामग्रीहरूलाई हामी पुनर्निर्माणको क्रममा प्रयोग गर्न सक्दछौँ। त्यसो गऱ्यौँ भने एकातिर नयाँ आवश्यक पर्ने माटो लाई हामीले बचत गर्न सक्छौँ र प्राकृतिक रूपमा हुन सक्ने अरू थप विपत्तिहरूबाट बचाउन सक्छौँ भने अर्कोतिर जुन भूकम्पीय के अरे यो दैवी प्रकोपजन्य फोहोर मैला चाहिँ थुप्रिएको छ, यसको व्यवस्थापन पनि सहजतापूर्वक गर्न सक्छौँ।
भूकम्प पश्चात उपत्यकामा मात्र करिब 40 लाख टन निर्माणजन्य फोहोर उत्पादन भएको छ। यति धेरै फोहोर व्यवस्थापनका लागि खुल्ला स्थानको समेत अभाव भएको अवस्थामा पुनर्चक्रीय पद्धतिमा जाने हो भने फोहोरको व्यवस्थापनसँगै निर्माण सामग्रीको उत्पादनमा समेत सहयोग पुग्ने र प्रकृतिलाई समेत जोगाउन सकिन्छ। यतातर्फ समय छँदै सोच्न जरुरी छ।
दर्शकवृन्द, प्रकोप पश्चातको अवस्था व्यवस्थापन गर्नका लागि अन्तर सम्बन्धित विषयमा क्षेत्रगत छलफलको खाँचो अझ पनि देखिएको छ। यो सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।